Good morning, good morning, good morning. बिहान चियाको साथमा सबैजनालाई गुड मर्निङ, नमस्कार, शुभ बिहानी। र आजको विषयवस्तु छ त्यही त नि, अहिले निकै सबैको एउटा चर्चा बनेको छ होइन, अब दाइले मुभी बनाउने कि नबनाउने भन्ने चाहिँ कुरामा। अब यहाँ समस्या के भइदियो भन्ने हो नि साथी हो, अब हामीलाई मेन चाहिँ नि लगानीकर्ता हो। अब मुभी एकजनाले खर्च गरेर बनाउन सकिँदैन होइन, मुभी जस्तो अब त म्युजिक भिडियोहरू भए त म एक्लै पनि आँट्ने थिएँ। अब मुभीलाई धेरै ठुलो लगानी चाहिन्छ, सबै भाइ साथीहरूको सबैको चाहना पनि छ होइन। अब अस्ति एक दुईवटा डाइलेक्ट गरेका अब त्यो टिकटकमा एकदमै फर you पेजमा यसरी भाइरल भएको छ, चर्चा गएछ भनेपछि एकपटक पर्दामा देखिम कि भन्ने कुरा पनि हो होइन। यसको लागि समय छुट्याउन पर्छ। अब हामी विदेशमा छौँ होइन, अब त्यति सजिलो पनि छैन, असम्भव भन्ने पनि छैन होइन, गरे जे पनि हुन्छ, नहुने केही पनि होइन। अब सबै तपाईँहरूले चिनेको, नेपालीले सबैले चिनेको व्यक्ति नै हो माइला दाई भनेको पनि होइन। अब बाँकी हँसाउने यताउति कमेडियन सबै चिज चाहिँ भएकै मान्छे हुँ म, हो कि होइन, सबैलाई थाहा छ तपाईँहरूलाई। डाइलेगहरू पनि अलिअलि बोल्न, अब डाइलेगहरू पनि अब तपाईँलाई थाहै छ, टिकटकमा यसरी डाइलेग हान्ने मान्छेले अब त्यहाँ पर्दामा क्यामेरामा पनि हानिन्छ त कोही ठुलो कुरो भएन होइन, सबै हुन्छ। र यहाँ चाहिँ अब धेरै साथीहरूले फेरि चाहिँ नपरो अब मुभीको लागि दाइ अब एउटा ठुलै भयङ्कर चाहिँ बिग म्याच राखे हुन्छ भन्नुहुन्छ होइन, कसैको धेरै साथीहरूको सुझाव पनि छ। अब बिग म्याचमा के हुन्छ भन्ने भने मैले एउटा बुझेको कुरा के भन्ने हो भने बिग म्याच त राखिन्छ हामीले, तर बिग म्याच कसरी जितिन्छ भन्ने कुरा, कसरी त्यहाँ चाहिँ नपरो ऊ हुन्छ भन्ने कुरा यो सबैलाई थाहा हुँदैन क्या। यो एउटा गिभ एन्ड टेक हो क्या। हेर्नुहोस्, बिग म्याच भनेको नै एउटा गिभ एन्ड टेक हो, आफूलाई हानेकालाई आफूले पनि हान्ने होइन। अब केही व्यक्तिहरू अब आएर चाहिँ थोरै धेरै चाहिँ नपरो, अब एक दुई सय कोइन चाहिँ नपरो, दुई चारवटा फुल होइन यताउति हान्नुहुन्छ, त्यो अब ठिकै छ, त्यो माया गरेको हुन्छ। अब तपाईँको जसले ठुल्ठुलो गिफ्ट हान्छ त्यो उनीहरूकोमा पनि गएर हान्नुपर्छ क्या। हेर्नुहोस्, त्यस्तो हुन्छ। कसैले आएर तपाईँलाई चार पाँचवटा लाइन त्यत्तिकै हान्दैन। ठिक छ, कसैले एउटा भाइ साथीको चारामा चाहिँ नपरो अब 5-6 हजार, दुई चार हजार हान्ने कुरो त छुट्टै हो। त्यही भएर मैले यो सोच्छु कि बिग म्याच राखेर मुभी बनाउँछु भनेको त्यो पनि एउटा मूर्खतै हुन्छ कि भन्ने जस्तो लाग्छ कि मलाई। अब यहाँ कति गरेर त चाहिँ नपरो, यहाँ गेम जित्न चाहिँ कति गाह्रो हुन्छ होइन, भन्नुहोस् त, बिग म्याच जित्न। अब यो त्यत्तिकै बिना केही लगानी कतै पनि केही नगरिकन ल साथी हो आउनुहोस् म मुभी बनाउँछु हान्नुहोस् भने कसैले हान्नु होला र? के छ साथीभाइहरूको सुझाव यसमा, यसो सुझाव दिनु होला है। के साँच्चीकै मैले चाहिँ तहल्का मच्काउने एकचोटि चाहिँ युसुफ जस्ता व्यक्तिहरूसित चाहिँ नपऱ्यो, जाहिर अथवा युसुफ या वाहिद यस्ता व्यक्तिहरूसित एकचोटि बिग म्याच राखेर होइन, हारे हारियोस् केही छैन, जित्नै पर्छ भन्ने छैन, तर पैसो आउनु पर्यो, पैसो आउनु पर्यो, त्यो पैसामा चाहिँ थपथाप पार्ने अनि चाहिँ मुभी बनाइहाल्ने के, त्यतातिर जान पर्छ कि के भन्नुहुन्छ? सबैजनाले एकदम पोजिटिभ सुझाव दिनु होला है, नेगेटिभ होइन। ठिक छ दाइ राख्नुहोस्, अब सबैले सकेको गर्छौँ, जे जति आउँछ आउँछ, अब नपुगेको चाहिँ थपेर बनाइहाल्नुहोस् दाइ भन्नुहुन्छ कि, अथवा छोड्नुहोस् दाइ यो हुनेवाला केही होइन। हुन त एउटा कुरा फेरि यस्तो पनि छ नि साथी हो, अब त्यो जब जित र हारको कुनै पर्वाजो नभएर खेलेपछि त जति आउने आउँछ, हो कि होइन? त्यो पनि छ एउटा कुरा, जे जति आउला आउला खेलिहाल्ने, राम्रै आएछ भने ठिकै छ, थोरै आएछ भने पनि केही भएन, जो आउँछ त्यसैमाथि लगानी गर्ने, थपथाप गर्ने, खेलिदिने, हो कि होइन? त्यो गर्दा पनि हुन्छ। एउटा त